नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ मौसमा।
27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि, सुविधा, सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईँलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क।
अपडेट सुरु गरौँ स्मार्ट क्यामेराको सहयोगमा ओभरस्पिड सवारीमाथि ट्राफिक कारवाही सम्बन्धी समाचारबाट। निर्धारित गतिभन्दा बढी स्पिडमा गुडेका सवारी पहिचान गरी जडान गरिएका अत्याधुनिक स्मार्ट क्यामेराबाट प्राप्त डेटाको आधारमा ट्राफिक कारवाही हुन थालेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले गत सोमबारदेखि क्यामेराले पहिचान गरेको ओभरस्पिडको आधारमा कारवाही गर्न थालेको हो। गत महिना जडान सुरु गरिएका सर्भिलियन्स क्यामेराको परीक्षण सकिएपछि कारवाही थालिएको कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले जानकारी दिएका छन्। उपत्यकाका विभिन्न 3 स्थानमा जडित automatic number plate recognition ANPR system with speed detection नामक क्यामेरा जडान गरिएका छन्। ती क्यामेराले ट्राफिक प्रहरीलाई उपलब्ध सवारी चालकको डेटाका आधारमा स्वचालित र म्यानुअली डेटा सङ्कलन गर्छ। हाल सवारीको नम्बर प्लेटको जानकारी प्राप्त हुँदा त्यसलाई म्यानुअली रेकर्डबाट सवारीको डिटेल निकालेर कारवाहीको काम भइरहेको छ। यातायात व्यवस्था विभागको डेटाबेसको एक्सेस ट्राफिक प्रहरीलाई प्रदान गर्ने हो भने यो सिस्टम अझै प्रभावकारी हुने प्रवक्ता भट्टको भनाइ छ। हाल यो प्रणाली कोटेश्वरको भाटभटेनी नजिक महालक्ष्मी स्थान र धोबीघाटमा जडान गरिएको छ। गेमिङ तथा सूचना प्रविधि क्षेत्रमा काम गर्दै आएको यार्सा टेक प्रालीले निजी नामक मिनी इन्भर्टर सार्वजनिक गरेको छ। सोमबार एक भर्चुअल कार्यक्रम गर्दै कम्पनीले जुनकिरी नामक बल्बसँगै निजी पावर ब्याङ्क बजारमा ल्याएको हो। निजीले पावर ब्याकअपको समस्या समाधान गर्ने कम्पनीले बताएको छ। टेकपानासँग कुरा गर्दै कम्पनीका प्रबन्ध निर्देशक एनजे सुवेदीले गुणस्तरलाई ध्यानमा राख्दै यो प्रडक्ट ल्याइएको बताएका छन्। 8800 एमएएच क्षमताको ब्याट्री रहेको निजीमा 12 र 5 भोल्टका दुईवटा पोर्ट रहेका छन्। यो डिभाइसले विद्युतीय उपकरण जस्तै स्मार्टफोन, सीसीटीभी क्यामेरा, राउटर लगायतका डिभाइसमा आवश्यक विद्युत आपूर्ति गर्ने सुवेदीले जानकारी दिएका छन्। यो पावर ब्याङ्कले विभिन्न डिभाइसका लागि 6 देखि 8 घण्टासम्मको ब्याकअप उपलब्ध गराउने कम्पनीको दावी छ। त्यस्तै बत्ती जाने बित्तिकै निजीले जडान गरिएका डिभाइसलाई तत्कालै ब्याकअप उपलब्ध गराउन सक्छ। यो डिभाइसलाई नेपालमा उपलब्ध हुने प्राय सबैजसो वाइफाई राउटरमा समेत परीक्षण गरिसकिएको कम्पनीले जनाएको छ। कम्पनीले निजीको मूल्य 3000 रुपैयाँ राखेको छ। त्यस्तै कम्पनीले अँध्यारो र उज्यालोमा स्वत अन अफ हुने लाइट जुनकिरी पनि सार्वजनिक गरेको छ। यसअघि कम्पनीले क्युआर कोडबाट भुक्तानी हुने बित्तिकै त्यसको जानकारी बोलेरै दिने उपकरण सार्वजनिक गरेको थियो। औडी क्युआर नाम दिएको यो डिभाइस ब्याङ्क तथा डिजिटल वालेट कम्पनीले डिभाइस माग गरेको अवस्थामा उपलब्ध गराउने सुवेदीले जानकारी दिएका छन्। अब सूचना प्रविधि लगायतका सेवा निर्यात गर्ने कम्पनीले आफ्नो विदेश स्थित खातामा सोझै रकमान्तर गर्न सक्ने भएका छन्। नेपाल राष्ट्र ब्याङ्कले सोमबार विदेशी विनिमय कारोबार गर्न इजाजत प्राप्त निकायलाई जारी गरिएको एकीकृत परिपत्र 2079मा संशोधन गर्दै यस्तो सुविधा ल्याएको हो। नयाँ व्यवस्था अनुसार सूचना प्रविधि लगायतका सेवा निर्यात गर्ने उद्योग व्यवसायलाई विदेशमा सम्पर्क कार्यालय स्थापना गर्न, प्रयोजनका लागि विदेश स्थित आफ्नै ब्याङ्क खातामा रकमान्तर गर्न वा सफ्टवेयर प्रोग्राम तथा उपकरण खरिद गरी विदेशमै जडान गर्न उद्योग व्यवसायले वाणिज्य ब्याङ्क मार्फत विदेशी मुद्राको सुविधा प्राप्त गर्न सक्नेछन्। यद्यपि यस्तो सुविधामा त्यस्ता उद्योग व्यवसायले अघिल्लो आर्थिक वर्षमा आर्जन गरेको विदेशी मुद्राको 10% सम्मको सीमा राखिएको छ। हाजिर गर्न दिनहुँ क्याम्पस आउनुपर्ने भएपछि त्रिभुवन विश्वविद्यालय टियुका प्राध्यापकले विद्युतीय हाजिरी मेसिन नै बोकेर लगेको खुलेको छ। त्रिवीका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना समितिको बैठकमा बोल्ने क्रममा प्राध्यापकलाई सिस्टममा ल्याउन डिजिटल हाजिरी ल्याएको भए पनि उनीहरूले डिजिटल हाजिरी नै घर लगेको बताएका हुन्। हाजिरी मसिन बोकेर हिँड्ने शिक्षकहरूलाई कारवाही गर्न निवेदन दिए पनि प्रहरीले उजुरी दर्ता गर्न नमानेको उनको गुनासो छ। नेपालकै लोकप्रिय एप हाम्रो पात्रोले ब्याङ्क ब्याजदर तुलना गर्न सकिने फिचर ल्याएको छ। एपमा सोमबारदेखि ब्याङ्क रेट नामक नयाँ फिचर थपिएको हो, जसको सहयोगमा प्रयोगकर्ताले निश्चित ब्याङ्कमा रहेका विभिन्न खाता तथा त्यसमा उपलब्ध ब्याजदर, कुनै ब्याङ्कमा खाता खोल्दा धेरै ब्याज आउँछ अथवा कुन ब्याङ्कले सस्तो ब्याजदर ऋण दिन्छ भन्ने जस्ता जानकारी सहजै फेला पार्न सक्नेछन्। अब डोमेनको रूपमा राखिएको ब्याङ्क रेटभित्र बचत खातामा उपलब्ध ब्याजदर तुलना गरे जस्तै गरी विभिन्न ब्याङ्कहरूले दिने लोनको ब्याजदर समेत थाहा पाउन र तुलना गर्न सकिन्छ। त्यससँगै ऋण रकमको किस्ता कति पर्न आउँछ भन्ने कुरा समेत थाहा पाउन सकिने EMI calculator पनि दिइएको छ। ब्याङ्क रेट नामक फिचर सार्वजनिक गरेको हाम्रो पात्रोले सम्बन्धित ब्याङ्कहरूसँगको समन्वयमा यो सुविधालाई परिष्कृत गर्दै लैजाने योजना रहेको जनाएको छ। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको 8 वर्ष पुरानो पोस्ट भाइरल भएको छ। जबसम्म भारत पाक सम्बन्ध सामान्य बन्दैन तबसम्म सार्क यस्तै कर्मकाण्ड नियत भोग्न बाध्य रहन्छ भन्ने मेरो पहिलेदेखिको बुझाइ पुनः पुष्टि भएको छ। लेखिएको स्टेटसमा आएका कमेन्टका कारण उक्त पोस्ट अहिले भाइरल छ। यो पोस्टमा आएका पुराना सबै कमेन्टहरू डाक्टर भट्टराईकै पेजबाट आएको छ। कतिपय कमेन्टमा उनैलाई अश्लील गाली समेत गरिएको छ भने कुनैमा अन्य नेताहरूलाई गाली तथा आलोचना गरिएको छ। फेसबुक बगका कारण यस्तो भएको हुन सक्ने जानकारहरू बताउँछन्। अहिले उक्त पोस्ट डिलिट गरिएको छ। नेपाली बजारमा सामसङ ग्यालेक्सी जेड फोल्ड 5 र फ्लिप 5 को प्री बुकिङ खुला गरिएको छ। सामसङले विगत 4 वर्षदेखि आफ्नो फोल्ड र फ्लिप सिरिजका स्मार्टफोन उपलब्ध गराउँदै आएकोमा हालै पाँचौं पुस्ताको ग्यालेक्सी फोल्डेबल फोन र फ्लिप फोन सार्वजनिक गरेको हो। यी फोनको प्री अर्डरमा ग्राहकले 25,000 रुपैयाँ बढीका विभिन्न उपहार तथा लाभ पाउन सक्ने कम्पनीले जनाएको छ। सुरुवाती बजार मूल्य 1,39,979 रुपैयाँ तोकिएको फ्लिप फोन प्री अर्डर गर्दा 24 इन्चको स्यामसङ मोनिटर वा स्यामसङ A7 light LTE मध्ये कुनै एक रोज्न सकिनेछ। जसमध्ये 24 इन्चको स्यामसङ मोनिटरको लागि रु 5,000 र स्यामसङ A7 light LTE को लागि रु 2,000 अतिरिक्त शुल्क बेहोर्नुपर्नेछ। यस्तै सुरुवाती मूल्य 2,26,979 रुपैयाँ रहेको फोल्ड फोन प्री अर्डर गर्दा मेमोरी अपग्रेड वा 3,000 रुपैयाँ थपेर 24 इन्चको स्यामसङ मोनिटर वा 40,000 थपेर ग्यालेक्सी वाच 6 क्लासिक प्राप्त गर्न सक्नेछन्। समग्रमा ग्राहकहरूले प्री अर्डर मार्फत बढीमा 25,000 सम्मको लाभ लिन सक्ने कम्पनीको भनाइ छ। चर्चित क्यामेरा ब्रान्ड क्याननले हालै MS500 मोडलको नयाँ क्यामेरा सार्वजनिक गरेको छ। अल्ट्रा हाई सेन्सिटिभिटी क्यामेराका रूपमा यसमा single photo avalanche diode SPAD sensor समावेश गरिएको छ, जसले पूर्ण अँध्यारोको समयमा पनि रङ्गीन भिडियो खिच्ने बताइएको छ। क्यामेरामा प्रयोग गरेको उक्त सेन्सर 1 इन्च र 3.2 मेगापिक्सलको रहेको छ। कम्पनीले क्यामेरामा आफ्नै अर्को क्यामेरा B4 को mount industry standard B4 bayonet lens mount प्रयोग गरेको छ। यस क्यामेरामा ब्रोडकास्ट जुम लेन्सहरू पनि प्रयोग गर्न सकिनेछ। कम्पनीका अनुसार अधिक सुरक्षा चाहिने ठाउँहरू समुद्री तट, सार्वजनिक भवन, अन्तर्राष्ट्रिय सीमाका लागि यो मोडल उपयुक्त छ। त्यस्तै क्याननकै अल्ट्रा टेलिफोटो ब्रोडकास्ट लेन्स प्रयोग गरेर यस क्यामेराले रातको समयमा केही माइल परको भिडियो पनि गुणस्तरीय खिच्न सक्ने कम्पनीले उल्लेख गरेको छ। यसरी निकै टाढाको वस्तुको फोटो तथा भिडियो खिच्दा गुणस्तरीय बनाउन विशेष खालको पिक्चर प्रोफाइल प्रयोग गरिएको क्याननले उल्लेख गरेको छ। यो क्यामेरा 2023 को सेप्टेम्बरदेखि बजारमा उपलब्ध हुने भनिएको छ, जसको अन्तर्राष्ट्रिय बजार मूल्य 25,200 अमेरिकी डलर अर्थात् करिब 33 लाख रुपैयाँ हुने बताइएको छ। चिनिया अर्बपति एवं ई-कमर्स प्लेटफर्म अलिबाबाका संस्थापक ज्याक माले एग्रोटेक अर्थात् कृषि प्रविधि क्षेत्रमा हात बढाएका छन्। चीनमा रहेको 1.8 मिटर्स मरिन टेक्नोलोजीको नामको स्टार्टअपमा लगानी गर्दै उनी यो क्षेत्रमा जोडिएका हुन्। साउथ चाइना मर्निङ पोस्टका अनुसार ज्याक माले उक्त स्टार्टअपको 10% सेयर लिएका छन्। हाल उक्त कम्पनीको बजार मूल्य 1 करोड 50 लाख डलर रहेको छ। यो माछा पालन तथा कृषिमा आबद्ध यस्तो स्टार्टअप हो, जसले पछिल्लो समय कृषि तथा खाद्य वस्तुमा विभिन्न किसिमका अध्ययन अनुसन्धान गरिरहेको छ। ज्याक मा नेपाल भ्रमणमा पनि आएका थिए। उनको नेपाल भ्रमणको उद्देश्यबारे कुनै खुलासा गरिएको थिएन, तर उनी एग्रोटेकको अवस्थाबारे जानकारी लिन नेपाल आएको हुन सक्ने अनुमान गरिएको छ। उनी नेपाल बाहेक नेदरल्यान्ड, जापान, थाइल्यान्ड, बङ्गलादेश जस्ता देश पनि पुगेका थिए। भारतले ल्यापटप, सर्भर तथा अन्य विद्युतीय उपकरणको आयातमा प्रतिबन्ध लगाएको छ। प्रविधि क्षेत्रमा स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने उद्देश्यले भारतको वाणिज्य तथा उद्योग मन्त्रालयले विभिन्न विद्युतीय उपकरण आयातमा प्रतिबन्ध लगाएको हो। मन्त्रालयले जारी गरेको सूचनामा ल्यापटप, ट्याब्लेट, पर्सनल कम्प्युटर र अन्य विद्युतीय उपकरण स्वदेशमा ल्याउन आयातकर्ताले अब लाइसेन्स लिनुपर्छ। यसअघि यस्ता वस्तुको आयातमा प्रतिबन्ध थिएन, तर विदेश गएका भारतीय नागरिकले भने आफ्नो लगेजमा नियम अनुसार विद्युतीय उपकरण ल्याउन पाउनेछन्। मन्त्रालयले यस्तो नियम ल्याउनुको स्पष्ट कारण भने दिएको छैन। यद्यपि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आक्रामक रूपमा आफ्नो मेक इन इन्डिया अभियानलाई अगाडि बढाएका छन्। सोही अभियान अन्तर्गत प्रतिबन्ध लगाइएको विश्लेषण गरिएको छ। विद्युतीय उपकरण आयातमा प्रतिबन्ध गर्ने निर्णयले थप रोजगारी सृजना गर्ने र स्थानीय उत्पादनलाई बढावा दिने विश्वास छ। यसअघि भारत सरकारले 2020मा स्मार्ट टिभी आयातमा समान किसिमको प्रतिबन्ध लगाएको थियो। इन्डियन स्पेस रिसर्च अर्गनाइजेसन इसरोले जुलाई 14मा प्रक्षेपण गरेको चन्द्रयान 3 यान चन्द्रमाको कक्षामा पुगेको छ। इसरोले शनिबार सामाजिक सञ्जालमा पोस्ट लेख्दै चन्द्रयान 3 चन्द्रमाको कक्षामा पुगेको जानकारी दिएको हो। यससँगै चन्द्रयान 3 यानले खिचेको चन्द्रमाको पहिलो तस्बिर र भिडियो सार्वजनिक भएको छ। भिडियोमा चन्द्रमाको सतह निलो रङको देखिएको छ, जसमा विभिन्न आकारका छापहरू देख्न सकिन्छ। योभन्दा अघि सन् 2019मा अवतरण हुनुअघि सम्पर्कविहीन भएपछि चन्द्रयान 2 असफल भएको थियो। त्यस्तै भारतको पहिलो चन्द्रमा परियोजना सन् 2008मा असफल भएको थियो। हालसम्म रुस, संयुक्त राज्य अमेरिका र चीनले मात्र चन्द्रमामा अन्तरिक्षयान सफलतापूर्वक अवतरण गरेका छन्। भारत सफलतापूर्वक चन्द्रमामा चन्द्रयान 3 अवतरण गर्ने लक्ष्यमा छ। यदि सबै कुरा योजना गरे अनुरूपकै भएको खण्डमा चन्द्रयान 3 अगस्त 23 र 24 तारिकको बीचमा चन्द्रमाको सतहमा पुग्ने वैज्ञानिकको अध्ययनले देखाएको छ। त्यसपछि उक्त यानले पृथ्वीबाट नदेखिने चन्द्रमाको दक्षिण ध्रुवको फोटो पठाउने बताइएको छ। यो परियोजनाका लागि 7 करोड 46 लाख डलर खर्च भइसकेको छ। गुगलले एन्ड्रोइड फोन मार्फत बारकोड स्क्यान गर्दा स्वत जुम हुने फिचर ल्याउने भएको छ। टाढा रहेका बारकोडहरू स्क्यान गर्न सजिलो बनाउने उद्देश्यसहित कम्पनीले स्वचालित रूपमा बारकोड जुम हुने फिचर ल्याउन लागेको हो। हाल प्रयोगकर्तालाई आफ्नो क्यामेराबाट बारकोड तथा क्युआर कोड स्क्यान गर्दा नजिक जानुपर्ने वा आफैले जुम गर्नुपर्ने बाध्यता छ। नयाँ फिचरमा भने बारकोड तथा क्युआर कोडहरू स्क्यान गर्दा स्वत जुम हुने सुविधा थप हुनेछ। यो फिचर ल्याउन एन्ड्रोइडले आफ्नो एपिआईमा काम गरिरहेको एन्ड्रोइड जानकार मिसाल रहमानले उल्लेख गरेका छन्। सामाजिक सञ्जाल एक्समा एक पोस्ट गर्दै उनले अपडेटेड एपिआईहरूलाई बारकोड स्क्यानिङ गर्न एपहरूमा प्रयोग गरिने र त्यसले डेभलपरहरूलाई एप निर्माणमा सहयोग गर्ने बताएका छन्। यो सुविधा एन्ड्रोइड 13 र त्यसमाथिका भर्जनहरूमा उपलब्ध हुने बताइएको छ, जुन बारकोड स्क्यान गर्ने प्रयोगकर्ताहरूका लागि निकै सहयोगी हुन सक्नेछ। भारतको भिजा पाउन नसकेपछि एक पाकिस्तानी युवतीले भारत जोधापुरका युवकसँग अनलाइनबाटै विवाह गरेकी छिन्। पछिल्लो समय भारतका युवक सचिन र पाकिस्तानी 4 सन्तानकी आमा सीमा हैदरले नेपालमा आएर गरेको विवाहको चर्चा सेलाउन नपाउँदै नयाँ विवाहको घटना सतहमा आएको हो। भारतीय सञ्चार माध्यमका अनुसार कराचीमा रहेकी अमिना र जोधापुरका अरबाज खानको विवाह दुवै परिवारले तय गरेका थिए, तर अमिनाले भारतीय भिजा नपाएपछि अनलाइनबाट नै विवाह गरिएको हो। जुलाई 5मा सार्वजनिक भएको थ्रेड्स एपमा सक्रिय प्रयोगकर्ता घट्न थालेपछि कम्पनीका मालिक मार्क जुकरबर्गले छिट्टै वेब एप ल्याउने घोषणा गरेका छन्। थ्रेड्समा एक पोस्ट राख्दै जुकरबर्गले अबको केही हप्तामा वेब एप र एडभान्स्ड सर्च उपलब्ध गराउने घोषणा गरेका हुन्। ट्विटरका नामले परिचित एक्सको प्रतिद्वन्द्वीका रूपमा आएको थ्रेड्स सार्वजनिक भएपछि निकै चर्चा पाएको थियो, जसको परिणामस्वरूप एप सार्वजनिक भएको एक घण्टामै 10 लाख बढी प्रयोगकर्ताले साइन अप गरेका थिए। त्यसको पाँचौं दिनमा एकाउन्ट बनाउनेको संख्या 10 करोड पुगेको थियो, जुन इन्टरनेटको इतिहासमै कम समयमा सबैभन्दा बढी प्रयोगकर्ता पाएको रेकर्ड हो। तर दोस्रो सातामा प्रवेश गरिसकेपछि थ्रेड्स एप ओह्रालो लाग्न थालेको छ। जुलाई 31मा थ्रेड्समा सक्रिय प्रयोगकर्ताको संख्या 82% घटेको थियो र लगातार यो संख्या घट्ने क्रममा छ। अर्थात् थ्रेड्समा एकाउन्ट बनाउने 10 जना मध्ये 2 जना पनि एक दिनमा बिरलै थ्रेड्स एप खोल्छन्। एडल्ट वेबसाइट पर्नहबको सञ्चालक कम्पनी माइन्ड गिकले आफ्नो साइटमा अमेरिकाको अर्कान्स राज्यका सबै प्रयोगकर्तालाई ब्लक गरेको छ। अर्कान्स राज्यले उमेर प्रमाणीकरण सम्बन्धी नयाँ कानुन लागू गरेसँगै कम्पनीले अर्कान्समा आफ्नो प्लेटफर्म बन्द गरेको हो। बालबालिकालाई सुरक्षा गर्ने उद्देश्यले बनेको नयाँ कानुन अनुसार पर्नहब जस्ता एडल्ट साइट चलाउन प्रयोगकर्ताले आफ्नो सक्कली कागजपत्रसहित 18 वर्ष नाघेको प्रमाण पेश गर्नुपर्छ। उक्त कानुनमा बीमित राख्दै माइन्ड गिकले अर्कान्स राज्यको आइपी एड्रेसहरूबाट साइटमा आउने ट्राफिक बन्द गरेको द भर्जले जनाएको छ। कम्पनीको उक्त कदमले रेडट्युब लगायत अन्य एडल्ट साइटहरूमा समेत असर परेको छ। हाल यस्तो कानुन अमेरिकाका अन्य 6 राज्यहरूले पनि लागू गरेका छन्, यद्यपि सबै राज्यमा प्रभावकारी रूपमा कार्यान्वयन भएको छैन। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।